हेर्नुहोस् त, ट्याक्क लिक देखिरहेछ नि। भनिसकेपछि हामीले यो लिकलाई यसरी सिधा यो लिकलाई हामीले गाडी बनाएर यो स्टेरिङ हामी जुन बसेको भागलाई सिधा बनाएर त्यो खाल्टो साल्टो छलाउने बेलामा पनि यतिमा चाहिँ गयो भने मेरो गाडी छिर्छ भन्ने खालको अनुमान त त्यहीँ भइगयो होइन त। अब भनेको बाँकी कुरा भनेको जस्तो टायर, अब पछाडिको टायरले छलाउने यताउता भनेको कुराहरू चाहिँ बिस्तारै त्यो चलाउँदै जाँदै चलाउँदै जाँदै गरिसकेपछि यतिमा मेरो गाडी कट्छ, यतिमा मेरो गाडी छिर्छ भन्ने कुरा अनुमान हुँदै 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 चलाउँदै गइसक्नु भएपछि यो कुरामा सबै अनुभव भइहाल्छ होइन त। अब यहाँ हेर्नुहोस् त, जहाँ पनि लिक भेटिन्छ क्या, जुन तपाईँ जहाँसुकैबाट हिँड्नुहोस् न, ल हेर्नुहोस् त, यहाँनिर पनि दुईवटा लिक छ होइन त। यही लिक अनुसारले अनुमान गर। फेरि पनि स्वागत छ यहाँहरूलाई नुवाकोटे रुबेन युट्युब च्यानलमा। साथीहरू, हजुरहरूले सोधिरहनु भएको विषयवस्तुलाई समेटेर आज चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। जस्तो कि हजुरहरूले भनिरहनु भएको थियो गाडीलाई कसरी अन्दाज गर्न सकिन्छ, लिकमा कसरी हिँडाउने भन्ने खालको यो प्रश्नहरू चाहिँ धेरै नै मलाई सोध्नु भएको थियो। यो विषयमा चाहिँ मैले रहेर आज भिडियो बनाउन गइरहेको छु। साथीहरू, म तपाईँहरूलाई बताउन गइरहेको छु, सर्वप्रथम हाम्रो यो गाडीको यो जुन छ नि बडीको पछाडिको बडीको भागलाई भने यता लुकिङ ग्लासले हेर्न सकिन्छ। अब चाहिँ कत्रो छ हाम्रो गाडीको यो क्याबिन कत्रो छ भन्ने कुरालाई चाहिँ पहिला कुरो हामीले थाहा पाउनुपर्छ। जस्तो अन्दाज लगाउने यो गाडीको हाम्रो भाग कत्रो छ, मतलब हाम्रो अगाडिको टायर चाहिँ एउटा त्यहाँ हुन्छ भने एउटा यो ठ्याक्कै हामी जहाँ बस्यौँ यसको मुन्याडा हुन्छ, स्टेरिङको एउटा मुन्याडा हुन्छ भने अर्को टायर सेम यसको जस्तै सेम त्यहीँ हुन्छ। भनेपछि यसको डिस्टेन्स कति छ भन्ने कुरा पहिला अनुमान गर्नुपर्ने हुन्छ हामीले बाटोमा पनि। अनि अर्को कुरा के छ भने त्यो लुकिङ ग्लासको त्यो भाग उतापट्टि जुन भाग हुन्छ त्यो लुकिङ ग्लासको भाग कत्रो छ भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। अब रहेको कुरा यतापट्टिको नि याद गर्ने, यो लुकिङ ग्लासको जुन देखिरहनु भएको छ यो लुकिङ ग्लासको बाहिरै देखाइदिइहालौँ। यो लुकिङ ग्लासको यो भाग र उतापट्टि लुकिङ ग्लासको त्यही सेम भाग, यो बाहिरी बाहिरी भागलाई चाहिँ हामीले यो भाग र त्यो भागको यो डिस्टेन्स कति छ, कतिरो चाहिँ फराकिलो छ, यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। अब रहेको कुरा यो दुईटाको भागलाई कति छ भनेर हामीले अन्दाज गरिसकेपछि बाटोमा चाहिँ हामीले कसरी अनुमान गर्ने भन्ने कुरामा आउँछ। यो भागलाई पहिला कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। जस्तो कुनै गल्लीतिर छिराउनु छ भने, अलिक कुनै साँग्रो बाटोतिर छिराउनु छ भने गाडीलाई पहिला कुरा फर्स्टमा, सबभन्दा फर्स्टमा तपाईँहरूले जान्नुपर्ने भनेको यो तपाईँहरूको क्लचमा ब्रेकमा यता कतिको खुट्टा खेल्छ भन्ने कुरा पनि पर्छ। जस्तो कि कति अब न्यू बिगनर्सहरू हुनुहुन्छ, एकदमै भर्खरै सिकार हुनुहुन्छ, उहाँहरूलाई क्लच ब्रेक अलि यताउता खेलाउन गाह्रो छ भने चाहिँ यो विषयमा अलिकति उहाँहरूले पहिला कुरा पर्फेक्टली त्यो कुरालाई जान्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ त्यसमा जानिसक्नुभयो, मजाले खेलाउन सक्नुहुन्छ। जस्तो कि कुनै साँग्रो ठाउँमा तपाईँले परिआएको खण्डमा रोकेर फेरि बढाउन पर्ने खण्ड पनि हुन्छ। जस्तो कि साँग्रो ठाउँ भयो, अब त्यहाँनिर गाडी छोइने कन्डिसन भयो, दायाँ बायाँ छोइने छ भने त छुन त दिनु भएन होइन, गाडीलाई छुनुभन्दा पहिला त गाडीलाई रोकाउनु पर्छ। भनेपछि यसमा तपाईँको कतिको बानी छ भन्ने पनि कुरा पर्छ। यो तपाईँमा पर्फेक्ट छ, गाडी जतिखेर भने त्यतिखेर रोक्न सक्नुहुन्छ, फेरि उठाएर लिएर हिँड्न सक्नुहुन्छ भने यो खण्डमा चाहिँ तपाईँले एकदमै यो कुरालाई अब आयो तपाईँको गाडीलाई मजाले खेलाउन सक्नुहुन्छ। गाडीलाई रोक्ने उठाउने जति बेला भने त्यति बेला उठाउने रोक्ने सबै कुराहरू तपाईँको त्यो कन्फिडेन्ट छ भने, अनि तपाईँमा लिकमा अन्दाज गर्ने त्यो कन्फिडेन्स छैन भने म तपाईँहरूलाई एउटा सजिलो ट्रिक्स दिन्छु। एउटा कुरा भनेको दायाँ बायाँ निहाल्ने, जस्तो कि त्यो कस्तो खण्डमा हुन्छ भने गाडी ग्याप हेर्ने होइन, कत्रो ग्याप छ लगभग। यो कुरा भनेको चाहिँ खासमा चलाउँदै गइसकेपछि आफ्नो गाडी यत्रैमा छिर्छ भन्ने खालको अनुमान आफ्नो दिमागमा सेटल हुन्छ। तर नयाँ नयाँको लागि यो कुराहरू अलिकति गाह्रो हुन्छ। यो खण्डमा कस्तो छ भने पहिला कुरो गाडीको डिस्टेन्स कत्रो छ भनेर पत्ता लगाउने, अनि त्यही अनुसारको डिस्टेन्स उतापट्टि चेक गर्ने। मतलब अब नयाँ नयाँ ठाउँमा छ भने चाहिँ लिक हुँदैन, अनि त्यो बाटो साँग्रो हुन्छ। अब कस्तो हुन्छ भन्नु होला भने जस्तो कि पहिला लिक नभएको बाटोमा चाहिँ पहिला हाम्रो गाडीको टायर डिस्टेन्स चेक गर्नुपर्ने हुन्छ। टायर डिस्टेन्स र त्यहाँनिरको त्यो नयाँ ठाउँमा जुन तपाईँ छिराउँदै हुनुहुन्छ त्यो ठाउँमा वालहरू छ कि छैन, त्यो ठाउँमा कुनै लुकिङ ग्लासहरू यो बडी साइडलाई भेट्ने खालको त्यो छ कि छैन, त्यो कुरा पहिला विचार गर्नुपर्ने हुन्छ। मेन कुरा अब नयाँ ठाउँमा तपाईँ यस्तै हाल्दै हुनुहुन्छ भने पहिला कुरो बेस, जुन बाटोको बेसको चाहिँ ठिक छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले पहिला विचार गर्नुपर्ने हुन्छ। बाटोको मेन बेस कुरा ठिक छ भनेपछि चाहिँ जस्तो साइडतिर कतै टच हुने बाटो भएन हैन, साइडतिर टच हुने सम्भावना कम भएको बाटो, तर बाटो चाहिँ साँग्रो छ भने त्यो खण्डमा चाहिँ तपाईँले पहिला मेन बाटोको मेन बेस चाहिँ चेक गर्नुपर्ने हुन्छ। जस्तो बेस ठिक छ कि छैन, यो ठाउँको बेस ठिक छ भने तपाईँले बल्ल त्यो ठाउँमा चाहिँ अनि गाडी हाल्नु सक्नुहुन्छ। जस्तो कि त्यो ठाउँमा गाडी हाल्नु पर्यो तर गाडी छिर्छ कि छिर्दैन एक्ज्याक्टली तपाईँ नयाँ हुनुहुन्छ, अब त्यहाँनिर एक्ज्याक्टली तपाईँले त्यसलाई चाहिँ अनुमान गर्न सक्नु भएन, गाडी अन्दाज गरेर छिराउन सक्नु भएन, त्यो खण्डमा ओर्लेर जानुहोस् र टायरको डिस्टेन्स, हाम्रो यो गाडीको टायरको डिस्टेन्स गएर त्यहाँनिर चेक गर्नुहोस्। आफ्नो गाडी जुन गाडी तपाईँ छिराउँदै हुनुहुन्छ त्यो गाडीको त्यो ठाउँमा लिएर गएर टायर डिस्टेन्स चेक गर्नुहोस्। जस्तो टर्निङ ठाउँहरूमा पनि यस्तो कुराहरू चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ होइन। कतिपय ठाउँमा चाहिँ साँग्रो टर्निङ हुन्छ, त्यस्तो ठाउँहरूमा पनि म कुनै दिन भिडियो बनाउने छु। आज चाहिँ म तपाईँहरूलाई मेन हामीले सिधा अगाडि सिधा बाटोमा अगाडि साँग्रो बाटोमा अनि त्यस्तै कन्डिसनमा हाम्रो यो लुकिङ ग्लासको भागदेखि हाम्रो यो सो फेसलाई कसरी चाहिँ बाटोमा लाने हैन, यसलाई कसरी बायाँपट्टि साइडको भागलाई कसरी अनुमान गर्ने भन्ने विषयमा रहेर भिडियो बनाउन गइरहेको छु। साथीहरू तपाईँहरू पनि अन्तिमसम्म हेर्नुहोला। म विस्तृत रूपमा गाडी पनि चलाएर अगाडि केही तपाईँहरूलाई सहज तरिकाले बताउन कोसिस गर्नेछु। अब कुरा आउँछ यो भागलाई चाहिँ प्राय कसरी विचार गर्ने भन्ने कुरा नै आइरहेको हो। यो भागलाई चाहिँ विचार गर्न लागि हामीले यो क्याबिनको यो जुन छ नि यो फेस र त्यो फेसको डिस्टेन्स कत्रो छ भन्ने कुरालाई याद गर्नुपर्ने हुन्छ। अघि मैले भने जस्तै त्यो लुकिङ ग्लासलाई एकदम फोकस गर्नुपर्ने हुन्छ। जस्तो कि त्यो बोर्डमा ठोकिन्छ कि ठोकिँदैन भनेर याद गर्नको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँले यसरी गाडी लग्यो, त्यसलाई चाहिँ यो लुकिङ ग्लासलाई यो बेलामा चाहिँ यो लुकिङ ग्लासलाई हेर्नुपर्ने हुन्छ। जस्तो कि अब तपाईँले यो फेसलाई मात्रै याद गर्नुभयो भने त के हुन्छ, यो खण्डमा त्यो लुकिङ ग्लासले गर्दा त्यो बोर्डमा चाहिँ छुन सक्छ। जस्तो कि यो लुकिङ ग्लासमा चाहिँ हामीले अब यता हेर्नु परेन किनकि यो ठाउँ खाली छ। यो ठाउँ खाली भइसकेपछि यो लुकिङ ग्लासले त्यो बोर्डमा छुन्छ कि छुँदैन यो कुरालाई विचार गरेर हिँड्ने। जस्तो कि तपाईँले चाहिँ यो क्लच ब्रेकलाई चाहिँ एकदम खेलाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नु त यो खण्डमा यहाँनिर अब त्यहाँ हेर्दै यता चाहिँ बिस्तारै अब देख्न सक्नुहुन्छ, त्यहाँबाट हामीले छलाएर ल्याइसकेको छौँ। अब हामी लागौँ बाटोतर्फ। अब यो खण्डमा त्यो भागलाई हेर्दै हेर्दै लुकिङ ग्लासलाई ध्यान दिनुपर्ने हुन्छ। पछाडिको भागले पनि त्यसलाई छुन्छ कि भनेर त्यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। अब यो बाटोमा कसरी जान सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँहरू नहतारिकन हेर्नु होला है त। जस्तो कि अघि मैले भनिहालेँ, हामी यो स्टेरिङबाट हेर्छौँ नि सिधा अगाडि हेर्दाखेरि तपाईँहरूलाई म देखाउँछु, यहाँनिर दुईवटा लिक हुन्छ। जस्तो कि यो ठाउँमा चाहिँ अलिक पेलिएको जस्तो छैन, म तपाईँहरूलाई देखाउँदै लानेछु है त। देख्न सक्नुहुन्छ अगाडितिर यसो ध्यान दिएर हेर्नु त, यो दुईवटा लिक यहाँनिर यसरी देखिरहनु भएको छ कतै, ल हेर्नुहोस् त, मैले चाहिँ यहाँबाट देखिरहेको छु। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यी यहाँ पनि दुईवटा लिक छ। यो लिकमा चाहिँ तपाईँले यहाँनिर यस्तो खण्डमा चाहिँ केही गर्नु पर्दैन, तपाईँले चाहिँ दायाँपट्टि साइडमा आफ्नो ड्राइभर साइडमा टक्क हुनुहुन्छ होइन त, ड्राइभर साइडमा हुनुहुन्छ भनिसकेपछि यो एउटा लिकलाई हेर्ने, यो एउटा लिकलाई तपाईँले सिधा हेरिसकेपछि अर्को लिक त्यहीँ पर देखिहालिन्छ होइन, पर पर हेर्ने हो, नजिकै हेर्ने होइन। यो एउटा लिकलाई हेरिसकेपछि तपाईँले यो लिक लिकै गाडीलाई यहाँनिरबाट सिधा गराएर लिएर जानु भएपछि उतापट्टिको साइड आफै जान्छ, सिधा त्यहीँ गइरहेको हुन्छ है। त्यसमा चाहिँ तपाईँ कुनै पनि आत्तिनु पर्दैन। जस्तो अघि मैले भनिहालेँ त्यस्तै कन्डिसन छ भने जति नै ट्यालेन्टेड ड्राइभर हुनुहुन्छ, जति पनि गुरुहरू हुनुहुन्छ नि, उहाँहरूले पनि एकदमै यतापट्टिको कुरालाई याद गर्ने हो। जस्तो कि कुनै ठाउँमा छोइने छ, छोइने खालको कन्डिसन छ भनेपछि त्यसलाई चाहिँ फर्स्टमा, जस्तो कि अघि मैले बोर्डमा छिराए जस्तै कतै ओभरट्याक गर्ने बेला भयो भने फर्स्टमा यो भागलाई याद गरेर त्यसले छुन्छ कि छुँदैन भनेर त्यसलाई अलिकति याद गरेर यताको भागलाई कसरी, यो बेलामा चाहिँ कस्तो हुन्छ भने बायाँपट्टिको साइडलाई बढी फोकस गरेर अनि त्यसपछि दायाँपट्टिको साइडमा चाहिँ यतिमा मेरो गाडी यति सिधामा लिएर जाँदाखेरि उतापट्टिको भागले छुन्छ कि छुँदैन भन्दै बेला बेलामा उसलाई अनुमान गर्दै अनि यतिमा चाहिँ गाडी छिर्छ भन्ने खालको गेस गराएर लाने हो। अब त्यो कुरा भनेको त ओभरट्याकिङको लागि भनेको त ओभरट्याक गर्दाखेरि त तपाईँको यसमा त एकदम कन्फिडेन्ट भइसकेपछि अब चाहिँ गाडी जस्तो सुकै ठाउँमा पनि लान सक्ने भएपछि अनि यो सबै कुराहरू सकिने हो। मेन नै अब तपाईँहरूलाई यस्तै बाटोमा लाँदा पनि गाडी चाहिँ चलाउन तपाईँहरूलाई गाह्रो भइरहेको छ, कसरी चलाउने भन्ने भइरहेको छ भने यो खण्डमा तपाईँले अघि मैले भने जस्तै यसरी यो ड्राइभर सिटमा यसरी बसिसकेपछि ट्याक्क दुईवटा लिक देखिन्छ। अब नयाँ नयाँ ठाउँ भयो भने त यो लिक देखिँदैन होइन। यस्तो खण्डमा चाहिँ जस्तो नयाँ ठाउँमा पनि कस्तो हुन्छ भने हाइवे लाइनहरूमा जहाँ पनि देखिन्छ। अब ठुलो लाइन छ भने ठुलो लेन भर्खर नयाँ रोड छ भने त्यस्तोमा फेरि तपाईँहरूलाई गाह्रो पर्ला। त्यो खण्डमा के हुन्छ भने अब यहाँनिर त्यो डिभाइडर छैन, हेर्नुहोस्, यो मध्य रेखा चाहिँ प्रायः ठाउँहरूमा हुन्छ। अब ठुलो बाटो भयो भने त झन् कुनै समस्या भयो भने त्यहाँनिर सबै कुराहरू हुन्छ। यतापट्टि बायाँपट्टि साइडमा पहेँलो लेन छ। अब यो बिचमा एउटा मध्य रेखा हुनुपर्ने हो, यो कुरा अहिले चाहिँ छैन हाम्रो यहाँ होइन। यहाँ देख्न सक्नुहुन्छ लिक चाहिँ मजाले देखिरहेको छ। यो दुईवटा लिकमा तपाईँले यो लिकबाट हिँडिरहिसकेपछि उतापट्टिको लिकमा हाम्रो गाडी त्यही लिकमा हिँडिरहेको हुन्छ, किनकि यो त धेरै गाडी हिँडेको लिक हो होइन त। यो बिचमा पनि यसरी पत्ता लगाउन सकियो। अब अर्को कुरा र यसरी गाडी आएको बेलामा बेला बेला लुकिङ ग्लासमा हेरेर गाडीको हाम्रो कतिको डिस्टेन्समा हिँडिरहेछ भन्ने कुरा चाहिँ लुकिङ ग्लासलाई ख्याल गर्ने। भनिसकेपछि यो तरिकाले तपाईँहरूले लिएर हिँड्नुभयो भने बायाँपट्टिको साइडलाई जस्तो तपाईँहरूले अलिकति फेरि नबुझ्नु होला, बायाँपट्टिको साइड अहिले मैले भने नि कतै ठोक्किने खालको कन्डिसन आइहाल्यो भने अगाडिको लिकलाई त तपाईँले यसरी अनुमान गर्नुहुन्छ। भनेपछि त्यो भागले गर्दा चाहिँ त्यहाँ ठोक्छ कि ठोक्दैन त भनेर चाहिँ त्यो कुरालाई पनि एकदम यो कुरालाई हेर्ने, यो लिकलाई यहाँबाट सिधा लिएर जान्छु अनि त्यसलाई हेर्ने, बायाँपट्टिको भागलाई चेक गर्ने अनि दायाँपट्टिको लिकमा यहाँबाट चाहिँ मेरो गाडी लिएर जान्छु भनेर जस्तो भनौँ न, यही बाटो यो बाटो गाडी हिँडिरहेको छ। अब यहाँनिर अर्को बायाँपट्टि साइडमा यो अहिले चाहिँ जुन गाडी अलिक पर रोकेको छ, अर्को नजिकै गाडी रोक्यो भनिसकेपछि यो हाम्रो लिकलाई डिस्टर्ब गरेको छ कि छैन, जुन मैले दुईवटा देखाएको लिकमा चाहिँ त्यो गाडीले डिस्टर्ब गरेको छ कि छैन त्यो कुरालाई याद गर्ने। सटाएर राखेको खण्डमा चाहिँ कस्तो हुन्छ भने यो लिकभन्दा कति यताउता छ त्यो गाडी होइन त, त्यही अनुसारले सेम त्यो लिकभन्दा चाहिँ अब कति यता आएको छ त्यो लिकलाई टच भएको छ भने त्यही टच भएको भन्दा अलि यतापट्टिबाट हामीले गाडी लिएर गइसकेपछि त्यही अनुमान गर्ने है त। मैले तपाईँहरूलाई सबभन्दा बेस्ट आइडिया यही दिएको छु। जस्तो हेर्नु त यहाँ सर्लक्क यो मैले दुईवटा औँला देखाएको ठाउँमा लिक देखिरहनु भएको होला नि, यो लिकमा चाहिँ हामीले अनुमान गरिसकेपछि हेर्नुहोस् त है त, मैले यो लिकमा अनुमान गरेर हिँडिरहेको छु, गाडी हेर्नुहोस् त यहाँ सरर लाएर कटिरहेको छ होइन त। भनेपछि यहाँनिर मैले कुनै पनि केही गर्नु परिरहेको छैन। हामीले जति पनि हाम्रो गुरुजनहरूले चलाउनुहुन्छ नि यस्तै हो, सेम यही तरिका हो। सिधा अगाडि हेरेर यो दायाँ एउटा साइडको लिकलाई हेरिन्छ अनि अर्को साइड भनेको त्यो हाम्रो लिक जुन सर्लक्क देखिरहेको हुन्छ त्यो लिक बिग्रिएको छ कि छैन भन्ने कुरा याद गरिन्छ। जस्तो हेर्नु न मैले यता ल्याएँ, अब यो खण्डमा यतिमा चाहिँ मेरो गाडी छिर्छ भन्ने खालको हाम्रो त्यो भइसकेको छ नि त अनुमान, किनकि अगाडिको त्यो लिक हेर्नुहोस् त, त्यो टायर बस्ने त्यो भाग जत्रै हाम्रो लागि चाहिन्छ भन्ने कुरा थाहा भइसकेपछि अनि यो बेलामा अर्कोपट्टि त्यो खाल्टो साल्टो छलाउने बेलामा पनि यतिमा चाहिँ गयो भने मेरो गाडी छिर्छ भन्ने खालको अनुमान त त्यहीँ भइगयो होइन त। अब भनेको बाँकी कुरा भनेको जस्तो टायर पछाडिको टायरले छलाउने यताउता भनेको कुराहरू चाहिँ बिस्तारै त्यो चलाउँदै जाँदै चलाउँदै जाँदै गरिसकेपछि यतिमा मेरो गाडी कट्छ, यतिमा मेरो गाडी छिर्छ भन्ने कुरा अनुमान हुँदै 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 चलाउँदै गइसक्नु भएपछि यो कुरामा सबै अनुभव भइहाल्छ होइन त। अब यहाँ हेर्नुहोस् त, जहाँ पनि लिक भेटिन्छ क्या, जुन तपाईँ जहाँसुकैबाट हिँड्नुहोस् न, ल हेर्नुहोस् त यहाँनिर पनि दुईवटा लिक छ होइन त। यही लिक अनुसारले अनुमान गर्दै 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 लिएर जान सक्नुहुन्छ है त साथीहरू। साथीहरू त्यस्तो आत्तिनुपर्ने केही पनि छैन जस्तो लाग्छ। मेन कुरा भनेको फर्स्टमा तपाईँ गाडी चलाउनलाई कतिको कन्फिडेन्ट हुनुहुन्छ भन्ने कुरा पर्छ। फेरि तपाईँहरूले सोच्नुहोला गाडी चलाउन कन्फिडेन्ट भएपछि त अन्दाज गर्नलाई के ठुलो कुरो हो र भन्ने फेरि आउला। यसमा पनि अनेक किसिमको हुन्छ। फुल्ली गाडी चलाउने जस्तो भनौँ न, अब तपाईँ फुल्ली गाडी चलाउनुहुन्छ, ठुलो गाडी चलाउनु भएको छैन, सानो गाडी चलाउनु भएको छ भनेपछि सानो गाडी चलाएको मान्छे ठुलो गाडीमा आउँदा त यो त पुरै वारपार लाग्छ।
होइन त? ठुलो लाग्छ, बाफ्रे यत्रो ठुलो स्पेस छ, सानो गाडी भनौँ यति नै यति छ होइन त? सानो गाडीको ठाउँ लिक हेरेर त यसले पुग्दैन। भनेपछि मैले अघि भने जस्तै सानो गाडीको मान्छे ठुलो गाडीमा आउनु भएपछि यो गाडी एकदम ठुलो लाग्छ। सेम हामीले फर्स्ट कुरा चाहिँ यसैलाई याद गर्ने हो, बाटोमा लिएर हिँड्ने भएपछि फर्स्ट कुरा यसैलाई याद गर्ने हो। जुन यो लिक हेर्नुहोस् त, लिक देखिरहनु भएको छ, यो ठाउँ ठाउँमा यो डोरेटो भन्दा अनि यतापट्टि पहेँलो झर्का छ, यहाँ मेटिसकेको छ क्या। अलिकति मलाई पनि गाह्रो भयो। सो साथीहरू त्यसको लागि क्षमा प्रार्थी, किनकि बाटो नै त्यस्तै छ। यस्तै खण्डमा पनि झन् तपाईँहरूलाई एकदम जिज्ञासा हुनसक्छ होइन त? अब कति मान्छेहरूलाई त यो कुरा एकदमै कसरी जान्ने होला, कसरी यसको बारेमा थाहा पाउने होला भन्ने भइरहेको छ। हेर्नु न, पुरै यतापट्टि एउटा लेन जस्तो देखिरहेछ, यो लेनै हो, मेटिसकेको लेन। हेर्नुहोस् त, ट्याक्क लिक देखिरहेछ नि। भनिसकेपछि हामीले यो लिकलाई यसरी सिधा, यो लिकलाई हामीले गाडी बनाएर यो स्टेरिङ हामी जुन बसेको भागलाई सिधा बनाएर हिँडिसकेपछि उतापट्टिको भाग चाहिँ बायाँपट्टि साइड भाग आफै अटोमेटिकली गएको हुन्छ। फर्स्टमा चाहिँ अलिकति गाह्रो हुन्छ है साथीहरू, हात सफाइ गर्नै पर्ने हुन्छ होइन त? ठुलो गाडी सानो गाडी चलाएको मान्छे ठुलो गाडी चलाउँदा चाहिँ नागबेली जस्तो हुन्छ क्या, घरि दायाँ घरि बायाँ घरि दायाँ घरि बायाँ। हेर्नु त, यहाँनिर तपाईँहरूलाई म लुकिङ ग्लासबाट देखाउँछु। ल हेर्नुहोस् त, हामीले स्ट्रेट यो स्टेरिङलाई चाहिँ कसरी कभर गर्ने भन्ने कुरामा यसरी यो चाहिँ यसलाई चाहिँ तलतिर दबाउने क्या भन्नाले पुरै धेरै बेसकेट होइन, जे होस् अलिकति कन्डिसन र ठाउँ हेरेर कस्तो खालको वातावरण छ, कस्तो खालको चाहिँ यता भूगोल छ अगाडिको बाटो होइन, त्यहीलाई चाहिँ एकदम अनुमान गरेर यो धेरै हल्लाउने होइन क्या। यो धेरै हल्लायो भने गाडी दायाँ बायाँ दायाँ बायाँ गर्छ होइन त। अब अगाडिको बाटो चाहिँ प्रायः हाम्रो नेपालको बाटो, अब विदेशतिर चाहिँ हामी गएको छैन, यहाँ नेपालमा भएको बाटोमा कुरा गर्दाखेरि चाहिँ बाटो हल्का यस्तो कोल्टे खालको हुन्छ। त्यस कारणले गर्दाखेरि यतापट्टि कोल्टे भएपछि गाडी यतै यतै जान्छ होइन। त्यसले गर्दाखेरि यो स्टेरिङलाई चाहिँ यता जान देखिबाट रोक्नुपर्ने हुन्छ। गाडी आफै बायाँ बायाँ तानिन्छ। अनि यो खण्डमा ट्याक्क लाएर यसरी राखिराख्ने हो। अब यो अगाडि कस्तो भूगोल छ त्यसले गर्दाखेरि यताउता काट्नुपर्ने हुन्छ होइन। मेन भनेको तपाईँहरूले एकदमै थाहा पाइराख्नुपर्ने कुरा भनेकै एउटा हाम्रो गाडीलाई लुकिङ ग्लासमा बरोबर हेर्ने, उतापट्टिको लुकिङ ग्लासमा नि बरोबर हेर्ने, बेला बेलामा धेरै जस्तो चेक गर्नुपर्ने दायाँ साइड, किनकि दायाँ साइडमा गाडीहरू यसरी आउने जाने कार्यक्रम भइरहेको हुन्छ, पछाडिबाट पनि गाडी आइरहेको हुनसक्छ। चेक अब बाटोमा यो मेन हाइवेमा कुरा गर्दैछ है, भिड बजारको कुरा छुट्टै छ। भिड बजारमा भनेको यो हाइवेमा जताततै यताउता चलाउँदा चलाउँदै जता पनि चलाउन सक्ने भइसकेपछि बिस्तारै बिस्तारै सबै कुराहरू बिस्तारै सबै कुरा जानिने कुरा हो, त्यस्तो अतालिनु पर्ने केही छैन। मेन भनेको फर्स्टमा तपाईँले धेरै छ, अब तपाईँले यो ब्रेक एक्सिलेटर क्लच यो कुरालाई पनि तलको खुट्टाले खेलाउने कुराहरूलाई चाहिँ एकदमै पहिला तपाईँहरू पर्फेक्टली खेलाउन सक्ने भइसकेपछि गाडी भनेको ठाउँमा रोक्ने, भनेको ठाउँमा लिएर हिँड्न सक्ने भइसकेपछि सर्लक्कै ल्याएर थाहा हुन्छ। त्यो बेलामा चाहिँ जुन बेला आफ्नो गाडी टच हुन लाग्यो भन्ने बित्तिकै तपाईँले यहाँ झ्याप्प रोक्न सक्नुहुन्छ। उतापट्टि हेर्ने क्या, यस्तो खण्डमा कतिपय के हुन्छ भने सानो गाडी चलाइरहेको बानी हुन्छ, माथिको तार हेर्ने बानी हुँदैन, साइडपट्टि ठोकिन लागेको उतापट्टिको भागलाई याद गरिँदैन, किनकि आफ्नो गाडीको कन्फिडेन्ट मनमा भइरहेको हुन्छ, दिमागमा मस्तिष्कमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि सानो गाडी चलाएको अनुभवले चलाउँदाखेरि के हुन्छ भने गाडी सर्र लिएर गइन्छ अनि यो भागलाई याद गरिँदैन, त्यो लुकिङ ग्लासलाई याद गरिँदैन, अनि ताल पऱ्यो भने लुकिङ ग्लास ठोकिने, त्यो फेसले चाहिँ उता कतैतिर गएर टच गर्ने त्यस्तो खालको कन्डिसन आउँछ। त्यसले गर्दाखेरि एकदमै सानो गाडीभन्दा यो ठुलो गाडीको स्पेसलाई चेक गर्ने। अब बाटोको त त्यही भइहाल्यो, मेन बाटोको त्यसरी नै हो। यो टक्क लगाएर यो दुईवटा लेन हेर्ने हो, हेर्न सक्नुहुन्छ दुईवटा लेन यहाँनिर चाहिँ टक्क देख्न सकिन्छ क्या। सर्लक्कै यसलाई निहालेर हेर्नुहोस् त, एकदम गौर से निहालेर हेर्नुहोस्, तपाईँले मजाले देख्न सक्नुहुन्छ। उतापट्टिको गाडी आफ्नै लेनमा गइरहेको हुन्छ, आफ्नोपट्टिको गाडी आफ्नो लेनमा हिँडिरहेको हुन्छ। भनिसकेपछि यो हाइवेमा पनि कुनै आपत्ति पर्छ जस्तो लाग्दैन। यो तरिका तपाईँले जसरी बुझिसकेपछि अलिकति सहजै होला जहाँसम्म लाग्छ। केही नबुझ्नुभयो भने अलिकति कतै केही मिस्टेकली कुराहरू भयो भने त्यसको लागि क्षमा प्रार्थी है त साथीहरू।
ल है त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया भने दिनु नभुल्नु होला। यो भिडियोले तपाईँहरूको लागि धेरै नै हेल्पफुल हुन सक्छ सायद, होइन? के कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनु होला है त। हस् त, धन्यवाद, नमस्कार।